साथीहरू, तपाईहरु पनि मोबाइलबाट भिडियो एडिट गर्न सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नु नभुल्नुहोला। आज चाहिँ हामी VN एपबाट भिडियो एडिट गर्न सिक्न गइरहेछौँ। VN app चाहिँ यस्तो एप्लिकेसन हो जहाँ कुनै वाटरमार्कको समस्या छैन। अहिले अरू एप्लिकेसनहरूमा वाटरमार्कको समस्या छ, जस्तै काइनमास्टर, क्यापकटहरूमा वाटरमार्कको समस्या आएर भिडियो एडिट गर्न एकदमै गाह्रो भइरहेको छ भने VN एपमा चाहिँ कुनै पनि वाटरमार्कको समस्या छैन र भिडियो पनि दमदार र प्रोफेसनल भिडियो बनाउन सकिन्छ। र आज चाहिँ हामी VN एपबाट भ्लग कसरी एडिट गर्ने भन्ने सिक्न गइरहेछौँ। साथीहरू, सबैभन्दा पहिला तपाईहरुले यस च्यानललाई लाइक गर्नुभएको छैन भने लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। यसो भन्दै अब चाहिँ हामी भिडियो एडिट गर्न गइरहेको छौँ। अब सबैभन्दा पहिला हामी चाहिँ अब VN app download गरौँ साथीहरू। त्यसको लागि एन्ड्रोइड हुने साथीहरूले प्ले स्टोरबाट र आइफोन हुने साथीहरूले एप्पल स्टोरबाट डाउनलोड गर्नुहोला। अब मेरो चाहिँ आइफोन भएको हुनाले म चाहिँ एप्पल स्टोरबाट VN download गर्छु। जस्तो VN video editors भनेर सर्च गर्ने, यसरी आउँछ, यसलाई चाहिँ डाउनलोड गर्ने। मैले चाहिँ यो अग्रिम डाउनलोड गरेकोले गर्दाखेरि मैले यसलाई ओपन गरेँ है त साथीहरू। हो, ओपन गरिसकेपछि यहाँ प्लस आइकन आउँछ, प्लस आइकनलाई टच गर्ने। प्लस आइकनलाई टच गरिसकेपछि न्यू प्रोजेक्ट आउँछ। न्यू प्रोजेक्टको माथि फोटो एडिटरहरू पनि छ, त्यहाँबाट फोटो एडिट पनि गर्न सकिन्छ भने आज चाहिँ हामी भिडियो एडिट, भ्लग एडिट गर्न गइरहेको हुनाले गर्दा अब चाहिँ हामी भ्लग एडिट गर्छौँ साथीहरू। अब चाहिँ भ्लग लिने, भ्लग भिडियोहरू लिन्छौँ हामी। भ्लग भिडियोहरू क्रमशः आफूले खिचेको 1 2 3 हुन्छ नि, स्टेप स्टेप त्यो लिँदा पनि भयो। अब अहिले चाहिँ म एउटा मात्रै भिडियो लिन्छु। अहिले चाहिँ हामी सिक्न गइरहेछौँ। म अहिले चाहिँ 2 मिनटको भिडियो लिएँ साथीहरू। अब यसलाई चाहिँ अब हामी दायाँ बायाँ काट्न सिक्छौँ है साथीहरू।
अब यसलाई एड गरिसके पछाडि चाहिँ यहाँ तल देखिन्छ यो टाइम लाइन आएको होइन, अब कहाँ एडिट गर्ने के भन्ने कुरो यहाँ हुन्छ। सबैभन्दा पहिला हामी लास्टमा जाउँ। लास्टमा गएपछि यहाँ थोरै छ नि, सानो सानो देखिन्छ यो पहिलो भागले हेरेको यो बिएन। अब यसलाई यो चाहिँ हटाइदिउँ, यो डिलिट गरौँ, यो हटाइयो, मार्क हटाइयो। अब हामी यसलाई सबैभन्दा पहिला चाहिँ यसलाई अब हामी के सिक्छौँ भने नचाहिने पार्ट्सहरू, अगाडिको नचाहिने पार्ट्स, पछाडिको नचाहिने पार्ट्स, बिचको नचाहिने पार्ट्सहरू चाहिँ अब हामी काट्न सिक्छौँ। जस्तो अगाडिको हामीलाई चाहिँ अलिकति यति अब चाहिँ कति 9 सेकेन्ड, 9 सेकेन्डको चाहिँ अब हामीलाई यो काट्नुपर्ने छ। अब यसमा हामीलाई मन परेन भने यसलाई काट्ने। अब काट्नलाई के गर्ने भने यो स्प्लिट भन्ने अप्सन छ कैँचीको, हो कैँची नक्सालाई चाहिँ टच गर्ने। टच गरेपछि यो दुई भागमा बाँडियो होइन, पछाडि र अगाडि भयो। अब हामीले नचाहिने कि अगाडि छ, अब यसलाई डिलिट गर्ने। अब यो झुकेर डिलिट भयो। अब हामीले चाहिने पार्ट थियो भने यहाँ माथि एरो छ नि उता फर्केको, हो यसलाई टच गर्ने आयो होइन, यसो गर्नु सकियो। अब यसलाई हामी डिलिट गरेछौँ, यसलाई डिलिटै गरिदिउँ लु। अब हामी यसै गरी हामी लास्टमा जान्छौँ। लास्टको पार्ट चाहिँ काट्नुको लागि त्यस्तै अब जस्तै हामीले लास्टको पार्ट्स काट्नुपर्ने छ भने अब यसले कति काट्ने हो, कति सेकेन्ड, कति कति नचाहिने काट्ने। अब यति थोरै नचाहिने छ भने अब काटिदिने, कैँचीको अप्सन थिच्ने, काटियो, दुई भाग भयो। पछाडिको नचाहिएको छ भने पछाडिकोलाई डिलिट गर्ने। अगाडिको पनि सिक्यो, पछाडिको पनि सिक्यो। अब हामी के सिक्छौँ भने बिचको भाग चाहिँ काट्नको लागि सिक्छौँ। अब बिचको भागमा कति भाग हामीलाई नचाहिने भाग हो होइन, जस्तै यहाँबाट अलिकति नचाहिने भाग छ भने यसलाई कैँची थिच्ने। अब यति अलिकति नचाहिने भाग छ भने कति सेकेन्डको है, यसलाई फेरि कैँची अप्सन थिच्ने। यो बिच भाग भयो नि, अगाडिको भाग भयो, पछाडिको भाग भयो, यो बिचको भाग चाहिँ नचाहिन्छ भने अब हामी यसलाई डिलिट गर्ने। यसो गरेर हामी अगाडि पछाडिको काट्नु पनि सिक्यौँ, अगाडि पछाडि बिचको पनि हामीले भिडियो एडिट गर्न सिक्यौँ, काट्न सिक्यौँ। यति भयो। जस्तै यो काटिसके पछाडि चाहिँ अब हामी के छ ट्रान्जेक्सन सिक्ने। यो दुईवटा छ नि यो भिडियो जोडेको। अब यसलाई यो प्लस छ नि, यो प्लस हो, प्लस आइकनमा थिच्ने। प्लस आइकनमा थिचेपछि इफेक्ट लाउन सकियो। अब कस्तो खालको बिचमा राख्ने हो, यस्तो आउने कि, अब यस्तो खालको आउने कि, अब यस्तो खालको आउने कि, यस्तो खालको आउने होइन। अब मैले यो यसलाई लिएँ त कस्तो भयो, थोरै प्ले गरौँ।
साथीहरू फाइनल्ली
यस्तो भयो होइन। बिचमा ट्रान्जेक्सन राख्नु सिक्यो, छेउ काट्नु पनि सिक्यो, बिचमा ट्रान्जेक्सन राख्नु पनि सिक्यो। अब जस्तै अब हामीले अरू भिडियो पनि लिनु पऱ्यो भने चाहिँ यो प्लस छ नि, यता औराको प्लस दाहिने साइडको यो टाइम लाइनदेखि उता अगाडिको प्लस हो, त्यहाँ प्लस लिने अनि अर्को हामी भिडियो लिन्छौँ। एउटा भिडियो लिएँ मैले, ल एउटा प्लस एड भयो, भिडियो एड पनि भयो। यसरी हामीले भिडियो एड गर्नु पनि सिक्यौँ। अब हामी के गर्छौँ भने अब जस्तै यसलाई नै यसको भोल्युम सानो छ भने यसलाई भोल्युम कसरी बढाउने होइन, यो भोल्युम चाहिँ मानौँ सानो छ भने यसलाई भोल्युम बढाउन सिकौँ। यहाँ टच गर्ने, यसो टाइम लाइन आउँछ, टच आइसकेपछि हामी यहाँ छ भोल्युम, यो भोल्युमलाई बढाउने, कति साउन्ड बढाउने होइन, ठुलो गर्छौँ कि सानो, ठुलो बढाउनु कति ठुलो भयो, सानो पनि बनाउन सक्यो, ठुलो बनाउने यता सानो बढाउने, जे आफूलाई कति मनपर्छ जे अनुसार त्यो गर्ने अनि राइट गर्ने, त्यही अनुसार सेट हुन्छ।
आउँछ होला एकछिनबाट होइन, यहाँ अहिले राइट गर्नु यहाँबाट हो, होइन भरे
अब हामीले अहिले भोल्युम बढाउन सिक्यौँ। अब हामी के सिक्छौँ भने थोरै अब चाहिँ हामी के सिक्छौँ भने अब यो भिडियोलाई स्लो फास्ट गर्नु सिक्छौँ है त। अब फास्ट जस्तो अब हामीले अलिकति चाहिँ फास्ट गर्नु मन परेको छ, त्यहाँ चाहिएको छ भने अलिकति यसलाई के गर्ने, यसलाई कैँचीको अप्सनमा जाने, स्पिड गरिदिने। स्पिड गरिसकेर यति चाहिँ अब यति भाग चाहिँ अब स्पिड बनाउनु छ भने जाने, यहाँ जाने, यहाँ गएर चाहिँ हामी यसलाई हामीले टच गर्ने, यहीँ गएर यहाँ गएर बनाउँदा पनि भयो। अब यहाँ रेगुलर छ, रेगुलर अप्सनमा थिचेर यसलाई हामी स्पिड पनि बनाउन सक्छौँ, कति स्पिडले बनाउने होइन। यहाँ यो स्पिड भयो, पछाडि लग्यो भने जिरोतिर 0 1 गयो भने यो माइनस स्लो भयो, यता अगाडि गयो भने जति भयो फास्ट भयो। जस्तो अलिकति हामी फास्ट गरौँ, एकमा दुईमा राखौँ ल, यो दुईमा प्ले गरौँ, कति फास्ट भयो, यस्तो फास्ट भयो, फास्ट भयो। अब जस्तो यसलाई स्लो गर्नु पऱ्यो भने फेरि स्पिडमा जाने, अब फेरि यसलाई 0.1तिर लाने, राइट गरिदिने। यसो गरेर हेरौँ कति स्लो भयो है। फास्ट गर्नु सिक्यो, स्लो गर्नु सिक्यो। अब हामी यसलाई ठिक राखौँ न होइन, कति भन्छ एकमा राखिदिउँ होइन, एकमा राखिदिउँ। अब यसलाई यसरी पनि गर्न सकियो भने अब अर्को चाहिँ स्पिड, अब यसलाई स्पिड गर्नु अर्को तरिका भने चाहिँ जस्तै यहाँ छ नि क्युब्री भने यसमा जाने, हामी यसमा गएर चाहिँ टच गर्ने, टच गरिसके पछाडि चाहिँ अगाडि हामीलाई सुरुमा फास्ट गर्नु छ भने टक्क अलिकति माथि सारिदिने, अलिकति फास्ट हुन्छ है। प्ले पनि गर्ने, अब हेर्ने पनि क्या फास्ट कता कता के गर्ने, यहाँ फास्ट भयो। अब पछाडि हामीलाई स्लो गर्नु छ भने यसलाई तल स्लो गरिदिने। भिडियो हेरी हेरी क्या कता अगाडि फास्ट गर्नु यो भिडियो हेरी हेरी गर्ने हो, यो चाहिँ एकदमै राम्रो हो साथी। यहाँबाट गरियो भने चाहिँ एकदमै राम्रो हुन्छ।
यहाँबाट
अनि यसलाई हामी चाहिँ बराबर यो ठिक्कै यो एउटै लाइनमा राख्यौँ भने चाहिँ भिडियो जस्तो खिच्यो त्यस्तै रह्यो। अब हामीले यसलाई कुन तरिकाले गर्ने होइन, स्लो फास्ट त्यो पनि सिकियो है साथीहरू। अब हामी चाहिँ के सिक्छौँ भने ब्याकग्राउन्ड म्युजिक राख्नु। अब भ्लगमा त अब ब्याकग्राउन्ड म्युजिकले मात्रै अब मिठास दिन्छ, राम्रो बनाउँछ होइन, हेर्नु लायक हुन्छ अझ होइन। ब्याकग्राउन्ड म्युजिक राख्नलाई सिक्छौँ। यसको लागि चाहिँ हामी यहाँ टपमा छ म्युजिकको नक्सा छ, त्यहाँ प्लस आइकन छ, हामी यहाँ टच गर्छौँ। यहाँ टच गरेपछि चाहिँ अब हामी यहाँ म्युजिक ल्याउने, यहाँ म्युजिक छ। यो म्युजिक भनेको चाहिँ यहीँको पनि छ होइन, यहीँबाट पनि लिन सकियो। यो भनेको चाहिँ यहीँभित्र भएको यो भिएन एप्सले नै दिएको म्युजिकहरू हुन्छ। अब यसमा यो लाउँदा युज गर्नु पनि सकियो होइन। जस्तै यसलाई युज गर्नु पऱ्यो भने चाहिँ यहीँ जस्तो वर्क एउटा लेखेको छ, यसलाई टच गर्ने, युज गर्ने, युजमा बसिहाल्छ कि। जस्तै युज गऱ्यो, अब यसलाई राइट गरिदियो भने यो बस्यो, यो बस्यो, यो पनि भयो,
है
म्युजिक बस्यो होइन। जस्तो हामी अब यसलाई डिलिट गरिदिउँ। अब जस्तो अब हामी चाहिँ अब युट्युबबाट कपिराइट नलाग्ने म्युजिक डाउनलोड गरेर पनि राख्न सकियो होइन, कपिराइट नलाग्ने खालको। अब जस्तै यहाँ भिएनमा भएको कपिराइटलाई पनि सक्छ, त्यसको लागि चाहिँ अब हामीले युट्युबबाट डाउनलोड गरेर राख्न सक्छ। यो मलाई चाहिँ एउटा मनपर्ने ब्याकग्राउन्ड साउन्ड छ, त्यो म लिन्छु है त। मलाई चाहिँ मनपर्ने ब्याकग्राउन्ड साउन्ड भनेको चाहिँ यो मनपर्छ। अब यसलाई मैले राइट गरेँ, राइट गरेपछि बस्यो। अब यसलाई प्ले गरी हेरौँ है त।
यहाँको टार्गेट मेन केन्द्रबिन्दु ठाउँमा आइपुग्यो साथीहरू।
अब प्ले भयो भने ब्याकग्राउन्ड म्युजिक पनि प्ले भयो। अब यसको लागि अब कुनै ठाउँमा बोलेको ठाउँमा अब भोल्युम सानो बनाउनु पऱ्यो भने सानो गरिदिने, बढाउनु छ भने नबोलेको ठाउँमा बढाइदिने है, त्यो अनुसार गरिदिने।
अहिले कृत्रिम झर्ना
जस्तै अब कति काट्नु छ, जस्तै अब थोरै मात्रै चाहिएको छ भने हामी यसलाई काटिदिउँ। काट्नुको लागि नि के गर्नुपर्ने, स्पिड भन्ने अप्सन छ, यसलाई थिचिदिने, पछाडिकोलाई फेरि टच गर्ने, पछाडि थिची यो आउँछ नि टाइम लाइन, अब यसलाई डिलिट गरिदिने, यो माथि डिलिट अप्सन छ, यसलाई डिलिट गरिदिने। जस्तै अब यसलाई नै अब यो ब्याकग्राउन्ड थोरै छ, यो थोरैको मिनट थोरैको छ, यसलाई डबल गर्नु पऱ्यो भने माथि डुप्लिकेट भन्ने अप्सन छ, डुप्लिकेट गर्ने अनि टच गरिराख्ने, टच गरिसकेपछि यसरी हल्का तान्ने, तानेर कहाँ राख्ने आफूले त्यसरी पनि यसलाई म्यानेज गर्नु सकियो। प्ले गरौँ,
है
यहाँको टार्गेट मेन केन्द्रबिन्दु
अब हामीले भनेको ब्याकग्राउन्ड म्युजिक पनि राख्न सिकियो, त्यसको घटबड गर्नु सिकियो, त्यसलाई काट्ने ओर्ने सार्ने पनि सिकियो। अनि अब चाहिँ हामी कस्तो हुन्छ भने अलिकति हाइलाइट भ्लगहरूतिर भिडियोतिर अब हाइलाइट पनि देखाउँछ नि, भिडियोको मेन मेन पार्ट्सहरू चाहिँ अगाडि छोटो छोटोहरू पनि देखाउँछ अनि पछाडिको मेन देखाउँछ नि, त्यसको लागि सिक्छ। जस्तै अब हामी यहाँ मेन मेन पार्ट्सहरू चाहिँ हामी अगाडि ल्याउँछौँ, मेन मेन अगाडि छोटो छोटो ल्याउँ। जस्तै म दुई चारवटा छोटो छोटो ल्याउँछु, यसो यो चाहिँ सिम्पलको लागि मात्रै लिएँ है। यसरी मैले यहाँ तिनवटा लिएँ। यो सानो सानो सर्टहरू लिने, छोटो छोटो राख्ने, दुई चार सेकेन्ड दुई चार सेकेन्ड। यो लामो भयो भने काटिदिने होइन, अनि यसलाई काटिदिने। अहिले काट्ने सिकेछौँ होइन, यो नचाहिने भागलाई काटिदिने, छोटो छोटो राख्ने, लामो भएन छोटो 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 राख्ने। अझै यो लामो भयो के हो भने यसलाई काटिदिने, नचाहिने पार्टलाई डिलिट गरिदिने। जस्तो अब हामीले यहाँसम्म चाहिँ हामीले अगाडिको सर्ट भाग लिएको थियौँ। अब यसलाई हामी थोरै यहाँ प्लस आइकन छ, प्लस आइकन टच गर्ने, यो भिडियो प्लस आइकनलाई थिच्ने। यहाँ थिचेपछि थोरै जिरो जस्तै भिडियो अगाडि हाइलाइट देखाउनु पऱ्यो नि त, अब हाइलाइट त अगाडि हाइलाइट अनि पछाडि जिरो। भिडियो सुरु हुनुभन्दा चाहिँ अगाडि चाहिँ यो छ नि, यसलाई एड गरेँ, दामी हुन्छ साथीहरू। जस्तै प्ले गरौँ, यो प्ले भयो है।
दामी दामी।
अझ छोटो छोटो राख्ने है, दुई चार सेकेन्ड दुई चार सेकेन्डको मात्रै। अनि यो 7 सेकेन्ड लामो भएछ यसलाई काट्ने है, सानो सानो बनाउने। यसरी नै यसलाई म काटेर चाहिँ सानो बनाउँछु, लामो भएछ एकदमै। भिडियो चाहिँ हाइलाइटको चाहिँ एकदमै छोटो हुनु पऱ्यो क्या, हेर्दाखेरि ओहो के रहेछ यो, हेरौँ हेरौँ जस्तो लाग्ने नि। त्यो राखिसकेको छु। अब प्ले गरौँ भने चाहिँ साथीहरू कस्तो भएछ त हेरौँ। अझ थोरै थोरै
कोरियाको पोचन आर्ट भ्याली आएका छौँ साथीहरू।
हो यस्तो क्या, हेरेर आउने अगाडि हाइलाइट भयो, यो पछाडि के के छ भिडियोमा भने अगाडि टक्क हाइलाइट देखाउने होइन, यो एकदमै राम्रो हुन्छ यस्तो राख्नु।
मेन चाहिँ यहाँको टार्गेट मेन केन्द्रबिन्दु ठाउँमा आइपुग्यो साथीहरू।
अथवा यहाँ अगाडि हाइलाइट भनेर लेख्दा पनि भयो होइन, हाइलाइट भनेर लेख्दा पनि भयो, नत्र भने यस्तो यो पनि राख्नुपर्छ। हाइलाइट लेखेर नि यो राख्दा एकदमै राम्रो हुन्छ। भिडियो सुरु हुनुभन्दा अगाडि चाहिँ यो राख्यो भने
कोरियाको पोचन आर्ट भ्याली आएका छौँ साथीहरू।
एकदम राम्रो देखियो साथीहरू, यसरी राख्न सकिन्छ। अब हामीले अब हाइलाइट गर्नु सिक्यो, भिडियो हाइलाइट अगाडि हाइलाइट राख्नु सिक्यो। अब हामी चाहिँ लेख्नु सिक्छौँ। लेख्नुको लागि चाहिँ यहाँ छ नि टी लेखेको, यो टीमा जाने प्लसमा थिच्ने। जस्तै यहाँ लेखौँ है त, अब यहाँ के लेखौँ भने प्लिज सब्सक्राइब लेखौँ है, प्लिज सब्सक्राइब, प्लिज सब्सक्राइब लेख्ने। लेखिसके पछाडि यहीँबाट कलरहरू पनि छ होइन, कुन कुन कलरको गर्ने, यो टाइपको गर्ने, छानै छानी सबै स्टाइलहरूदेखि लिएर हेरी हेरी छ यहाँतिर होइन, स्टाइलहरू के के छ सबै सबै हेरी हेरी हामीले गर्नु सकिन्छ है त। अब यसलाई हामीले के गर्ने, राइट गरिदिने। राइट गरिदिइसके पछाडि अब यसलाई हामी टच गर्ने, कहाँनिर राख्ने, तल राख्ने कि माथि राख्ने कि होइन, टक्क मिलाउने, यसो गर्ने। अब यसलाई यसो गरिसके पछाडि जस्तै यसलाई प्ले गरौँ है त, कस्तो भएछ, यो सिधै आयो होइन। अब यो सिधै आएपछि अब यसलाई के गर्नु पऱ्यो भने हल्का यसो आइदियो भने चाहिँ अब यसलाई चाहिँ मोसनमा आइदियो भने चाहिँ यो राम्रो पनि देखिन्छ नि त, एट्र्याक्टिभ देखिन्छ, हेर्न लायक हुन्छ। यस्तो बनाउँदा हो, यस्तो आउँदा राम्रो भयो, यो यस्तो आयो है, यो कस्तो छ, यो नआयो, माथिबाट तल झर्ने होइन, यो राम्रो छ यस्तोबाट होइन। यसलाई के गरिदिने, राखेपछि राइट गरिदिने हो। यसरी यो मोसन पनि गर्नु नभुल्नु होला। यस्तो चट्ट आयो, राम्रो आयो। यसरी लेख्नु पनि सकिन्छ है त, लेखेर पनि सकिन्छ। अब हामी के सिक्छौँ भने अब यो भ्लगहरूतिर भिडियोतिर अब त्यो बेल आइकन हुन्छ नि, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भनेर ट्याङ ट्याङ गरेर त्यो आउँछ नि, त्यो पनि अब हामी राख्न सिक्छौँ है त। त्यसको लागि चाहिँ अब हामी यहाँ छ नि यो भिडियोदेखि माथितिर प्लस आइकन, यो प्लस आइकनलाई टच गर्ने। प्लस आइकनलाई टच गरिसके पछाडि चाहिँ अब त्यो हामी त्यो भिडियो फोटो ल्याउँछौँ है त। मैले चाहिँ यहाँ डाउनलोड गरेको छु। यो चाहिँ अब हामी गुगलमा गएर यसलाई चाहिँ युट्युब बेल आइकन भनेर चाहिँ हामीले सर्च गरेर त्यहाँबाट डाइरेक्ट डाउनलोड गर्न सकिन्छ। यो लियो यता, यो लियो होइन। अब यसलाई के गर्ने भन्दा चाहिँ यसलाई हामी सर र तल सार्ने, तल सारिसके पछाडि चाहिँ यहाँ पछाडि यो क्रोमा भन्ने छ नि, क्रोमा भनेर टच गर्ने। टच गरिसकेपछि यो छ, यसले घुमाउने, हरियो मेटाउने, हरियो मेटाइसकेपछि भएन त। अब यसलाई तल सार्ने कहाँ होइन, यो कहाँनिर आफूलाई सुइटेबल हुन्छ यहाँ टक्क राख्ने। भिडियो प्ले गरौँ है त। बेल आइकनहरू राख्नु पनि सिकियो होइन, बेल आइकनहरू राख्नु सबै सिकियो।
कोरियाको पोचन आर्ट भ्याली आएका छौँ साथीहरू।
अब रह्यो हामीले के भने भिडियो ओभरहरू गर्नु। भिडियो ओभर जस्तै यहाँ फोटो ओभर गर्नु। अब फोटो जस्तै यो भिडियोमा एउटा कुनै फाल्टो फोटो अझ यो भयो, अरू फोटोहरू पनि ल्याउने, भिडियोहरू ल्याउने कसरी भन्दाखेरि यहीँ प्लस आइकन छ नि फोटो राख्ने हो, यहीँ टच गर्ने, यहाँ फोटो अप्सनमा जाने। अब आफूले फोटो जस्तै मलाई मन पऱ्यो एउटा फोटो यहाँ देखाउनु पर्ने भयो अरे, यसले फोटो लिनु सक्यो, अनि कहाँ राख्ने होइन, त्यहीँ राख्नु सक्यो। अब यसलाई मोसन गरिदिने, कस्तो स्टाइलमा आउने, यस्तो स्टाइलमा आउने हो, यसो गरेर राइट गर्ने। यसो गरेपछि यो आयो, यसरी आउनु सक्यो होइन। अब मन परेन भने यसलाई डिलिट गरिदिने, फोटो भिडियो यसरी हामी ल्याउनु राख्नु सकिन्छ। र अर्को भनेको चाहिँ जस्तै अब हामी यो भिडियोमा चाहिँ अब जस्तै हामी जस्तै भोइस ओभर गर्नुपर्ने छ, त्यहाँ चाहिँ अब हामीले बोल्नुपर्ने छ भने के गर्ने भन्दाखेरि चाहिँ यहाँ म्युजिक छ माथि अप्सन, म्युजिकमा जाने, म्युजिकमा यहाँ रेकर्ड भन्ने अप्सन छ, यो रेकर्ड भन्ने अप्सन थिचेर चाहिँ हामीले यहाँ बोल्नु पनि सकियो। रेडी भयो। अब हामीले के के बोल्नुपर्ने छ त्यहाँ छुटेको कुराहरू हामीले यसरी बोलेर पनि रेकर्ड पनि गर्नु सक्यो र यसलाई राइट गरिदिने, यो पनि भयो। यसलाई डिलिट पनि गर्नु सक्यो, टच गर्ने, यसलाई डिलिट भन्ने अप्सन छ, डिलिट पनि गर्नु सकियो, यसलाई राख्नु पनि सकियो, जे गर्ने जे गर्नु पनि सकियो है। अब हामीले एरोहरू लिनुको लागि चाहिँ साथीहरू यहाँ छ नि, अन्तिममा छ भिडियो लिने ठाउँ अनि माथितिर छ फोटो लिने ठाउँ हो, यहाँ टच गर्ने। यहाँ टच गरिसकेपछि यो एलिमेन्ट्स भन्ने अप्सन छ नि, यहाँ टच गर्ने हो। यहाँ टच गरिसकेपछि यहाँ एरोहरू छ साथीहरू, यहाँ माथि सर्च बार पनि छ, आफूहरूलाई के चाहिन्छ सर्च बारमा सर्च गर्नु सकिन्छ साथीहरू। यहाँबाट चाहिँ एरो हामी युज गर्नु सक्छौँ है त साथीहरू। ग्राइडिङ कसरी गर्ने भन्ने कुरो पनि त्यहाँ यहाँ सिक्नेछौँ। कलर ग्राइडिङ गर्नु चाहिँ साथीहरू यहाँ तल छ। कलर ग्राइडिङ गर्नलाई चाहिँ फिचर भन्ने अप्सन नि, फिल्टर, कलर ग्राइडिङ गर्नको लागि चाहिँ यहाँ फिल्टर भन्ने अप्सन छ, यो फिल्टर भन्ने अप्सनमा टच गर्ने। अब फिल्टर गर्ने टच गरिसकेपछि कुन मनपर्छ होइन, यस्तो खालको मनपर्छ, यस्तो खालको मनपर्छ है। यी कलरहरू हेरी हेरी आफूलाई कुन चोइस गरी गरी लिने है। यसरी लिएर चाहिँ हामीले यसलाई राइट गरिदिने, त्यो अनुसार बस्छ। कलर ग्राइडिङहरू गर्नु पनि सिकियो, यसरी नै गर्ने हो है। अब सबै कुरा सिकियो। अब हामी यसलाई डाउनलोड गर्न सिक्छौँ है त। डाउनलोड गर्ने कसरी, सबै भिडियो बनाइसके पछाडि डाउनलोड गर्नुलाई चाहिँ माथि एरो छ, यहाँ टच गर्ने। टच गरिसके पछाडि यसलाई अब हाई क्वालिटीको बनाउने हो भने सबैले यसलाई हाई हाई गरिदिने। जस्तो अहिले कति छ, अहिले जस्तै मेनुअलमा जाउँ, मेन्यु अटो भयो, यो अटो भयो, मेनुअलमा जाउँ। अब यो अहिले रहेछ यो 249 एमबीको रहेछ। अब यसलाई हाई क्वालिटी गरौँ, कति हुँदो रहेछ, हाई क्वालिटी गरौँ। यसलाई हाई क्वालिटी गर्दाखेरि 4 जिबीको हुँदो रहेछ है। हो, यसरी नै हुने रहेछ। अब कतिको अब हाई क्वालिटीको गर्ने कि नर्मल गर्ने होइन, अब भिडियो हेरेर गर्नु होला है। अनि हामी यहाँ एक्सपोर्ट भन्ने अप्सन थिच्यो भने हुन्छ। मेरो चाहिँ अब यहाँ एमबी नभएकोले गर्दाखेरि यहाँ अलिक हुनु मानेन। जस्तै अब यसलाई ठिक्क ठिक्कको कति गर्ने, जस्तै यसलाई 30को राख्ने कि 60को राख्ने होइन। यसलाई राखेर चाहिँ यो कम्ती पनि 1000 त राख्नु पऱ्यो। राखेर चाहिँ हामीले गर्नु सकिन्छ है। त यहाँ एक्सपोर्ट भन्ने अप्सन एक्सपोर्ट गरिदिने। मेरो चाहिँ अलि स्पेस कम भएकोले गर्दाखेरि भएन।
साथीहरू, तपाईहरुले यो भिडियो पुरा हेरिसक्दाखेरि पक्कै पनि भ्लग भिडियो एडिट गर्न सिक्नुभयो होला भन्ने मैले आशा लिएको छु। साथ लाइक गर्नुभएको छैन लाइक सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला साथीहरू। अर्को भिडियोमा चाहिँ म भ्लगको थम्बनेल कसरी बनाउने भन्ने चाहिँ थम्बनेल सम्बन्धी भिडियो लिएर आउनेछु साथीहरू। तपाईहरुलाई कुरा के कस्तो लाग्छ, आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नु होला साथीहरू। आफ्नो ख्याल गर्नु होला। टेक केयर साथीहरू।